काठमाडौंलाई 30% भन्दा बढी तरकारी पठाउने धादिङका किसान कहिले बिउ नपाउने, कहिले तरकारीमा हाल्ने मल त बल्ल बल्ल उत्पादन गर्दा पनि उचित मूल्य नपाउँदा आजित छन्। अब भने उनीहरूमा केही आशा पलाएको छ। आफ्नै जिल्लाका र किसानको समस्या नजिकबाट बुझ्नुभएका रामनाथ अधिकारी कृषि मन्त्री हुनुभएकोमा उनीहरू उत्साही देखिएका छन्।
मन्त्री हुनुभएको छ, बधाई पनि दिन चाहन्छौँ। र म एउटा सामान्य किसानको मात्र होइन, समग्र देशको कृषि क्षेत्रको विकास होस्, किसान लाभान्वित हुन्, किसान खुसी हुन्। जब किसान खुसी हुँदैन मुलुकमा, मुलुकको अरू समृद्धिको भाषण गरेर केही पनि अर्थ राख्दैन।
किसानको हक हितको लागि सकेसम्म राम्रो काम गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेको छु र हामीले पनि राखेका छौँ। र यताउता चिया पसलतिर कुरा सुन्दा पनि उहाँ चाहिँ किसानको लागि पक्का पनि राम्रै काम गर्नुहुन्छ होला भन्नेमा चाहिँ सबै विश्वस्त छन्।
धादिङमा 7000 हेक्टरभन्दा बढी जमिनमा तरकारी खेती हुन्छ भने वार्षिक 84,000 मेट्रिक टनभन्दा बढी तरकारी उत्पादन हुने गरेको छ। 12,000 भन्दा बढी घर परिवार तरकारी खेतीमा रहेको धादिङमा 8,000 व्यावसायिक रूपमै तरकारी उत्पादन गर्ने किसान छन्। बिउ, मल, विषादी र ढुवानीमा सधैँ सास्ती र हैरानी बेहोरेका किसानले यी समस्या समाधानतर्फ ध्यान दिन नवनियुक्त मन्त्रीलाई सुझाव दिएका छन्।
तरकारी खेती धेरै गर्छौँ हामीले, बेलामा मल पाउँदैन हैन। अब हामीलाई बेलामा मल औषधि भनेको टाइममा मल ल्याइदिनु हुन्छ कि भन्ने मेरो एउटा आशा हो।
हाम्रो यहाँ किसानले बिउमा एकदम हन्नर पाएको छ, हन्नर मकै फले छैन, मकै बिउ त्यस्तै छ, तरकारी बिउ राम्रो आएकै छैन। हेरी अब उहाँले चाहिँ हाम्रो आशा के छ भन्दा सबै उहाँले चाहिँ अब जिम्मा बोक्नु भएको छ, उहाँले गर्नुहुन्छ भन्ने आशा छ हामीलाई। अब योभन्दा अगाडि आउनेहरूले कुरा मात्रै भाषण मात्रै गरेर गए।
बाटो बन्न पर्यो पहिला, त्यहाँबाट मल चाहियो, हो होइन, त्यहाँबाट बिउ चाहियो, त्यहाँबाट औषधि चाहियो।
कृषि प्रधान मुलुककै किसानले खेती लगाउन, उब्जाउन र बिक्री गर्न समस्या छ। कतिपय किसान त कृषि पेसाबाटै पलायन भएका छन्। किसान र कृषि क्षेत्रले भोगिरहेका समस्या आफूलाई राम्रोसँग जानकारी रहेको र ती समस्या समाधानमा लाग्ने कृषि मन्त्रीको प्रतिबद्धता छ।
कृषि उद्योगीहरूले हाल भोग्नु परेको समस्यालाई गहिरो ढङ्गबाट अध्ययन गरेर उहाँहरूले जुन समस्या भोगिरहनु भएको छ त्यसको यथाशीघ्र सम्बोधन गर्ने मेरो पहिलो कर्तव्य ठान्दै अगाडि बढिरहेको छु।
हालसम्म कुनै विवादमा नमुछिनुभएका काङ्ग्रेस नेता अधिकारी पहिलो पटक मन्त्री बन्नुभएको हो। वर्षौं लामो राजनैतिक सङ्घर्षपछि उहाँ सिंहदरबार प्रवेश गर्नुभएको छ। तर उहाँसँग कृषिलाई व्यावसायिक बनाउने गहन जिम्मेवारी छ। कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण र कृषि उपजको उचित बजारीकरणको व्यवस्था मिलाउनु पर्ने दायित्व पनि उहाँमाथि छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।